रुट ओभर रक भएको हाम्रो यो समीलाई देख्न सक्नुहुन्छ साथीहरू। गाइस, this is bonsai झन् एट्र्याक्टिभ हुन्छ साथीहरू।
Hello everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. यदि कसैलाई मलाई चिन्नु भएको छैन भनेदेखि चाहिँ म चाहिँ विकली भ्लग बनाउने गर्छु अनि चिन्नुभएकोहरूलाई चाहिँ ठिकै छ हैन। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर है। अनि अहिले चाहिँ नेचुरल क्यालामिटिजहरूले गर्दा नेचुरल डिजास्टर भइरहेछ है। अनि पुरा नेपालमा चाहिँ पुरा फ्लड ल्यान्डस्लाइडहरू पहिरो बाढी पहिरो गइरहेछ। सो सबैजनालाई चाहिँ सचेत हुनको लागि चाहिँ म चाहिँ सल्लाह दिन्छु। अनि आज मेरो भ्लग चाहिँ भ्लग नभएर भिडियो हुनेछ। अनि आज केमा भिडियो बनाउँदैछु भनेदेखि चाहिँ म चाहिँ घरको बोन्साईहरू बारेमा म भिडियो बनाउँदैछु र आज हाम्रो घरको बोन्साईहरू चाहिँ प्रेजेन्टेसन हुनेछ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मेरो भिडियोलाई चाहिँ इन्जोय गरिदिनु होला।
बोन्साई स्ट्रक्चर यस्तो भइसकेको छ हाम्रो बोन्साई चाहिँ देख्न सक्नुहुन्छ। How is it guys? अब हाम्रो चाहिँ काट्ने कार्यक्रम सुरु भइसकेको छ। यो बोन्साई बनाउँदा चाहिँ हामीले बिचरा यस्तो नगर्नु रहेछ दुख्छ भनेर चाहिँ नसोचे नि भयो है। कहिले त्यो सोच्यो भने चाहिँ स्ट्रक्चर दिन सकिँदैन। सो माया मारेरै गर्नुपर्छ अनि एकदम धेरै प्यासनेटेड हुनुपर्छ है बोन्साई गर्नेलाई चाहिँ। यो कटर युज गर्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई स्टरलाइज गर्ने पर्ने हुन्छ होइन, नत्र भने चाहिँ प्लान्टमा फङ्गसहरू लाग्छ, फङ्गिसाइडहरू लागेर अनि पुरा कस्तो कुहिने ढुडियाउने त्यस्तोहरू हुन्छ है। So better to do sterilization. अब चाहिँ वायरिङ गर्नलाई ट्राई गर्दै हुनुहुन्छ दादाले। उताबाट देखायो भने चाहिँ यता एन्टीलाइट आउँछ, सो मैले चाहिँ यहीँबाट देखाउनु पर्ने हुन्छ। यो त हाम्रो कति वर्षको बोट दादा? 9 इयर्स। 9 इयर्समा बल्ल यत्रो भनेपछि कति धेरै प्यासन चाहिन्छ त। यति धेरै प्यासनेटेड चाहिँ ममा छैन। यस्तो गरेर देखाइदिनु पर्यो, मजाले देखिएन पो त। And guys, this is the final look of our bonsai. Here you can see it. कस्तो छ प्लिज कमेन्ट गरिदिनु होला। ल भयो दाइ। ओ ला ला। अघिको चाहिँ हाम्रो काप्रो थियो भनेदेखि यो चाहिँ हाम्रो इपिलको बोन्साई हो। यसलाई चाहिँ हामी अहिले रिपोर्टिङहरू अनि त्यसपछिबाट अरू केही स्ट्रक्चर दिने केही काम गर्दैनौँ होइन त दाइ, केही गर्नु पर्दैन यसलाई चाहिँ, यति नै हो। यसको चाहिँ विशेषता के हो भनेदेखि नि दिउँसो दिउँसो चाहिँ यसको पात होइन सबै ऊ हुन्छ होइन, फरर हुन्छ, अनि अहिले चाहिँ कुप्रो हुन्छ क्या। And guys, this is the हाम्रो अर्को बोन्साई, अनदर वान। अनि यो चाहिँ हाम्रो सल्लाहको बोन्साई हो। यो कति वर्ष भयो दाइ?
4 वर्ष।
4 वर्ष भइसक्यो। यो चाहिँ हाम्रो यहाँ हामीले कति स्ट्रगल गरेको छौँ भन्ने हामीलाई मात्रै थाहा छ।
यहाँ रुट छ नि,
रुट ओ अँ रहेछ, मजाले देख्दो रहेछ है। यसको चाहिँ मजाले जराहरू यसरी आउँछ कि।
यसलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने छ। अहिले चाहिँ यो गरेर मात्रै राखिदिने हो।
यसको चाहिँ हामीले सबै नकाट्ने रे, अलिअलि यस्तो काटछाट मात्र गरे जस्तो गर्ने रे। यसको चाहिँ धेरै गर्नु पर्दैन। त्यो कति धेरै मान्छेले हेर्दा चाहिँ ओहो कस्तो राम्रो भन्ने मात्र हुन्छ है, यहाँ आउनेहरूले राम्रो कस्तो राम्रो के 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 भन्नुहुन्छ, तर यति राम्रो बनाउनलाई कति टाइम लाग्छ यति बनाउनलाई। मलाई चाहिँ कस्तो यो अरूभन्दा नि सल्लाहको चाहिँ दामी लाग्यो क्या। अनि अर्को सल्लाह छ त्यो चाहिँ यस्तो राम्रो छ झन्, ओ my God. त्यो चाहिँ मेरो वान अफ my favourite हो यहाँभरिको सबैभन्दा बोन्साईको मध्ये। And guys, this is the final look of our bonsai. Here you can see. राम्रो चाहिँ अघिको राम्रो थियो होइन खासमा चाहिँ, तर अब बोन्साईको स्ट्रक्चर हामीले तल्लोको मेन स्टेम देख्नुपर्ने हुन्छ नि त, त्यो भएर हामीले काटेको हो।
And this is the another bonsai of juniper. अनि यो बनाएको चाहिँ हामीले अलरेडी हो, स्ट्रक्चरहरू चाहिँ हामीले अलरेडी दिइसकेको छौँ। दा यो कति वर्षको भयो अरे?
3.5 इयर भयो।
3.5 year. And you can see यो चाहिँ कस्तो मिठो बास्ना आउँछ, कस्तो दामी स्ट्रक्चर देखेको है। Wow, this is our another पाइनको सबैभन्दा बेस्ट भनेको मैले यही हो है गाइजहरू। अनि यो चाहिँ हाम्रो अनदर बोन्साई, यो चाहिँ मेरो यहाँ मध्येको सबैभन्दा बेस्ट हो क्या। यो you can C होइन, कस्तो मजाले ट्रङ्कहरू आइसकेको छ यसको चाहिँ। अनि यो चाहिँ हामीले जस्ट प्रेजेन्ट मात्र गरेको हो। अनि अलिक दिनमा चाहिँ हामीले आएर यसको के भन्छ स्ट्रक्चरहरू दिने काम अनि यसलाई चाहिँ वायरिङहरू गर्ने काम गर्छौँ आफ्टर डे। साथीहरू, यो चाहिँ हाम्रो 2 वर्षको बोन्साई भयो। यो चाहिँ पाइनको अनदर पाइन। अनि यो चाहिँ अहिले हुँदैछ, भर्खरै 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 यसको स्ट्रक्चर आउँदैछ।
रुट पनि देख्दैन।
अनि here you can see the root, यसरी आउँछ क्या यो रुटहरू चाहिँ पछि यस्तो दामी देख्छ नि यो रुट्सहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यस्तो मजाले आउँछ। अनि यो यसको ट्रङ्कहरू मोटो मोटो भएपछि चाहिँ पाइन यस्तो दामी देख्छ। Wow guys, this is Sami. अनि यो चाहिँ हाम्रो 6 वर्ष भएको छ। अनि you can C, अनि यो चाहिँ अझै मजाले होइन, यसले स्ट्रक्चरहरू चाहिँ मजाले चेन्ज गरिरहेको छ। अनि यसलाई अलिक दिनमा हामीले चेन्ज गर्ने हो, यसको पनि बाँकी नै छ। अनि यसको चाहिँ अरू सबैभन्दा मनपर्ने पार्ट्स भनेको चाहिँ यो ट्रङ्कको तल हुन्छ नि यसरी, भनेपछि कति भयो यो। अनि यसरी जरा हेर्नु न, सबै फ्याँक्छ कि जरा। वाउ, जरा त हेर्नु न, तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले सबैतिर होइन। यो जति बुढो भयो यसको जराले चाहिँ त्यति उनीहरूलाई चाहिँ के भन्छ दाइ यसलाई चाहिँ खै के भन्नु, यसलाई चाहिँ यसको जराले त्यति धेरै चाहिँ यस्तोहरू चेन्ज हुँदै आएर यो मजाले बलियो बलियो हुँदै आएर अनि बोन्साई चाहिँ झन् एट्र्याक्टिभ हुन्छ साथीहरू। साथीहरू, यो चाहिँ हाम्रो जापानिज गिङ्गो बिलोबा हो। यो चाहिँ मैले तपाईँहरूलाई अलरेडी भिडियोमा भनिसकेको छु। यो चाहिँ जापानको वर्ल्ड वार हुँदाखेरि जापानको अरू प्लान्टहरू मर्दाखेरि पनि यो त्यस्तो वर्ल्ड वारको त्यो हुन्छ नि, त्यस्तो धेरै पोइजनस बमहरू के के फ्याँक्दाखेरि पनि यो चाहिँ सर्भाइभ गर्न सफल भएर गिनिस रेकर्ड राखेको। अनि साथीहरू, this is another one ginkgo biloba plant, here you can see. Wow, यो चाहिँ यति लामो भइसकेको छ होइन। अनि यो गिङ्गो बिलोबा र अघि देखाएको गिङ्गो बिलोबा चाहिँ एउटै बोट हो होइन। हाम्रो दादाले छुट्याएर तिनीहरूलाई चाहिँ सेपरेटली प्रोपागेट गर्न सफल हुनुभएको छ। यो कस्तो दामी देख्छ क्या यसको पातहरू, हेर्नुहोस् न है।
समरमा येल्लो हुन्छ
समरमा फेरि येल्लो हुने रे, तर येल्लो येल्लो त हुँदैछ नि हाम्रो। अनि वाउ वाउ, हेर्नुहोस् यसको रुट्स। साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अनदर बोन्साई भयो। यो चाहिँ नीलकाँडाबाट बनाउनु भएको हाम्रो दाइले। यो चाहिँ 5 इयर्सको एजमा यत्रो हुन सफल भएको छ। अनि दादाले चाहिँ यसलाई एकदम धेरै प्रिजर्भ गरेर, यो चाहिँ कस्तो राम्रो थियो होइन, तर यसको चाहिँ अर्को पार्ट चाहिँ भाँच्यो क्या, त्यो भएर यो यस्तो भएको छ। यसको पातहरू साइनी साइनी भएर लिफी कलरहरू सबै चेन्ज भएर यसको रुटहरू देख्न सक्नुहुन्छ। यति धेरै हार्ड भएको छ, हेर्नु न रुट यस्तो सबै सबै मेरो हात आएको आएकै भयो। साथीहरू, यो चाहिँ हाम्रो धुपीको देख्न सक्नुहुन्छ बोन्साई, यस्तो गजबको भएको छ। यसको रुट्सहरू हेर्नु न, सबै हाम्रो बोन्साईको रुट्सहरू चाहिँ मजाले देखिने भएको छ है। So it's quite good, here you can see. साथीहरू, यो चाहिँ हाम्रो फाइकसको अर्को बोन्साई भयो, तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हाम्रो दादाले सबै कटिङबाट सार्नु भएको छ। Here you can see. ओहो, कस्तो राम्रो देखेको क्या, मिनीमा भए पनि एकदम राम्रो होइन। बोन्साई चाहिँ जति सानो भयो त्यति धेरै पर्फेक्ट भएर आउँछ होइन। यो चाहिँ हाम्रो भर्खर भर्खरको हो, जस्ट 2 इयर्स। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रेड मेपल हो। You can observe it clearly होइन, कस्तो राम्रो धेरै कलर चेन्ज भएर आइसकेको छ। यसको चाहिँ हाम्रो यस्तो स्ट्रक्चरमा आइसकेको छ भनेदेखि यसको एज भने नि त दाइ
यसको 3 इयर।
3 इयर्स। तर यसको पात पलाउनु चाहिँ साह्रै गाह्रो हुने रहेछ। म त पलाउँदैन होला भनेर बसिरहेको थिएँ होइन, बट पलायो। अनि मलाई चाहिँ यो रेड हेर्न चाहिँ राम्रो लाग्छ क्या, ग्रिन भन्दा नि red maple is my favourite one. त्योहरू तपाईँहरू यहाँ ट्रङ्क देख्न सक्नुहुन्छ, फोर भागमा डिभाइड भइसकेको छ र सुट्सहरू पनि एकदम धेरै हार्ड भएर मजाले भइसकेको छ। जुन चाहिँ हाम्रो यो ग्रिन मेपलको हो, देख्न सक्नुहुनेछ क्यामेरामै अटेन। यो चाहिँ हाम्रो एकदम धेरै गाह्रो भयो क्यामेरामा अटाउनुलाई नि। Here you can see fine दादा भयो। यो चाहिँ हाम्रो एज भन्नुपर्दाखेरि 4 इयर्स है। यति मजाले रुट ओभर रक भएको हाम्रो यो समीलाई देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो 9 इयर्सको बोन्साई हो। You can clearly see it. यसमा बनाउनु चाहिँ दादाको एकदम धेरै प्यासनेटेड भएर म त गर्न सक्दिनँ यस्तो कुरा त, I can't imagine. टाढा साथीहरू। अनि यो चाहिँ हाम्रो धुपीको बोन्साई हो। यो you can C. यो चाहिँ कति वर्ष भयो दादा? यो 8 वर्ष भइसक्यो। तर तपाईँहरूले भन्दाखेरि मऱ्यो जस्तो लाग्छ होला, यो मरेको भने यो फेड भएर अहिले ग्रिन हुँदै आइरहेछ है। अब यो मनसुनमा सबै ग्रिन हुन्छ। साथीहरू here you can C, यो चाहिँ हाम्रो टेकुमाको बोन्साई हो। यो चाहिँ जुन चाहिँ हाम्रो अहिले 7 इयर्स भइरहेको छ भनेदेखि यो चाहिँ हाम्रो सिजन सिजनमा फुलेर एकदम धेरै गार्डनलाई एकदम धेरै मोहित पार्छ मान्छेहरूको मनलाई। अनि यसको flower here you can see, यो अनि पर्पल कि कुन कलरको फुल्छ नि दादा? अनि मलाई येल्लो फुल्छ अरे, मलाई येल्लो मन पर्थ्यो, अरेन्ज फुल्यो। साथीहरू तपाईँहरूले यसको ट्रङ्क हेरेर गेस गर्न सक्नुहुन्छ यो कति वर्ष भयो भनेर। यो चाहिँ हाम्रो बगमबेली फ्लावरको बोन्साई हो। अनि यो चाहिँ सुरुमा ल्याउँदाखेरि कस्तो राम्रो थियो, दादाले बनाएर बनाएर यस्तो बनाउनु भयो। तर हामी फ्लावर लभरहरूलाई चाहिँ फ्लावरिङ प्लान्टहरू फुलेकै राम्रो लाग्छ नि त, तर बोन्साई लभरहरू एकदम धेरै प्यासनेटेड भएको हुनाले he converted that into this perfect one. Guys, this is हाम्रो अर्को बगमबेलीको बोन्साई। Here you can see, यो चाहिँ हाम्रो पिङ्क कलरकोमा छ भनेदेखि अघि नको चाहिँ हाम्रो व्हाइट कलरको थियो, जसमा चाहिँ हाम्रो अहिले अरूहरू पनि प्रिपेयर हुँदैछ। यो चाहिँ हामी पछि देखाउनेछौँ। यो हेरेर तपाईँहरूलाई के जस्तो लाग्छ साथीहरू? यो चाहिँ हाम्रो अनदर इपिलको बोन्साई हो। यो कति वर्ष भयो दादा?
8-9 वर्ष
Here you can see the trunk, यसको रुट।
रुट हो क्या।
मलाई चाहिँ बोन्साईको बारेमा हल्का हल्का मात्र नलेज छ, त्यो पनि दादाले गर्नुभएर, बट उहाँहरूसँग चाहिँ बोन्साईको बुकहरू पनि छ। यो चाहिँ हाम्रो अर्को मेपलको रहेको छ, अर्को बोन्साई। यो चाहिँ ग्रिन मेपल हो। हाम्रो घरमा चाहिँ 3टा ग्रिन मेपल छ भनेदेखि चाहिँ एउटा चाहिँ रेड मेपल छ। Now it look like this. साथीहरू यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ यस्तो होइन। यो चाहिँ हाम्रो भीमसेन पातेको बोन्साई हो भनेदेखि यसमा चाहिँ हामीले हाम्रो राईहरूको त्यो सबै पिचुरीहरू के के बनाउने खालको हामीले सबै यसमा सुनखरी रोपेको छौँ, जुन चाहिँ अस्ति फुलेर एकदम धेरै एट्र्याक्टिभ भएको थियो भने चाहिँ अहिले यो फुलिसकेर यस्तो भएको छ। अनि यसकै हो हामीले पेचुरीहरू सबै थोक बनाउने मैले हरेक भिडियोमा भन्दै आएको छु। र अब यसलाई चाहिँ पछि हामी कटिङ गरेको चाहिँ अर्को नेक्स्ट भिडियोमा देखाउनेछौँ साथीहरू। अहिले चाहिँ रात परिसकेको छ। साथीहरू here you can C, हाम्रो चाहिँ अर्को पामको बोन्साई रहेको छ। Wow, you can see it here. साथीहरू यो चाहिँ एक दशकभन्दा ज्यादा पुरानो भएको हाम्रो घरको सबभन्दा पुरानो bonsai. Here you can see it. यहाँ चाहिँ कति पुरानो भइसकेको छ र हामीले यसबाट चाहिँ धेरै प्लान्टहरू प्रोपागेट गरिसकेका छौँ। अनि यो चाहिँ नर्सरीहरूले पनि कति किन्न मागिसक्यो, but no we can't keep it. साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो रुट्सहरूले गर्दा सबैजनाले गेस गर्न सक्नुहुन्छ कति इयर्स भयो होला भनेदेखि यो हाम्रो 4 इयर्सको बोन्साई हो। अनि यसलाई चाहिँ हामीले पुरा यसलाई चाहिँ वायरिङहरू गर्न बाँकी नै छ, स्टिल रिमेनिङ। यो बोन्साईहरू गर्ने क्रममा चाहिँ कति चिजहरू चाहिँ हामी बाहिर राख्दाखेरि हावाहरूले भाँचिन्छ नि त, सो एकदम धेरै स्याड थिङ्स। साथीहरू यो चाहिँ अर्को हाम्रो लक्की ब्याम्बो, ए सरी लकी प्लान्ट अथवा जेट प्लान्ट भनेर चिनिने अर्को प्लान्टको बोन्साई रहेको छ, जुन चाहिँ 4 इयर्स मोर भएको छ। Now it look like this
forest स्टाइलमा।
forest स्टाइलमा। मैले चाहिँ फ्याँक्दिन आँटेको थिएँ कि, अनि मलाई थाहा थिएन। अनि पछि दादाले पो यो त बोन्साई भएको हो नि भन्नुभयो, अनि I know it after all. Wow.
हस् त साथीहरू, मेरो भिडियो आजलाई यति नै। आशा छ तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला अनि मेरो भिडियोलाई चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला भनेर चाहिँ मैले कमेन्ट बक्समा छोडिदिएको छु अनि कमेन्ट गर्न सक्नुहुनेछ। यदि कोही मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्योभन्दा अगाडि चाहिँ पहिला तपाईँहरू गएर मेरो भिडियोमा चाहिँ पहिला सुरु लाइक गरिदिनु, किनभने सबैजना साथीहरू चाहिँ मेरो भिडियोलाई चाहिँ इन्जोय गर्नुहुँदो रहेछ होइन, तर इन्जोय गर्ने मात्र होइन, लाइक पनि गरिदिनु, किनभने मैले धेरै मिहिनेत गरेर बनाएको छु। सो अनि आगामी दिनहरूमा नयाँ कन्टेन्टका साथ फेरि आउने नै छु। हस् त साथीहरू, bye bye until the next video.